पिखुवा खोला। ल यो पिखुवा खोला, यो पिखुवा खोलाको साँगु यता जाँदैछ, अलैँचीतिर जाने हो। यो चाहिँ हाम्रो टारी पुच्छरको हाइड्रो पावरको पाइप, मेन पाइप। यता पनि पिखुवा खोला, यता अम्लिसो बगान लगाएको रहेछ, यता पनि अम्लिसो बगान, सबै यो अम्लिसो बगान। अम्लिसो उहाँ पुगिसक्यो उनीहरू। अब म पनि त्यही बाटो जाने हो। ल त्यो बाटोबाट जाउँ। यता जाने चाहिँ अब देवीटारतिर जाने बाटो, यता गयो भने चाहिँ पिखुवातिर जाने बाटो। यो पिखुवातिर जाने बाटो, म चाहिँ पिखुवातिर जाने बाटोतिर लागेँ। पहिला केटाकेटीमा धेरै हिँडेको बाटो हो यो, अब अहिले चाहिँ धेरै वर्ष भयो म नहिँडेको। यो यहाँ सानो हुँदाखेरि हामी खेल्ने दह त यस्तो भएछ त नि, दह नै छैन त यहाँ त। के भयो यहाँको दह त? ए ल यता म चाहिँ अब त्यो पिखुवाको बाटो लाग्यो है। यहाँ त दह थियो, खै दह नै रहन्छ त यहाँ त, दह नै रहन्छ त यहाँ त। यस्तो भएको छ यहाँ दह आउने ठाउँ त। यो त मान्छे हिँड्ने बाटो होइन,
गाई केटाहरू जबरजस्ती
गाह्रै छ नि हो। म त यो यस्तो बाटो छ यो चाहिँ गाडी हिँड्ने बाटो, यता हामी मान्छे हिँड्ने बाटो।
लाग्छ।
ल यो पिखुवा जाने पुरानो बाटो। ए हिँड्दैछ सबैलाई, हिँड्नु साह्रो पऱ्यो अरे, सबैको बानी हरायो भन्दैछ। यो पारीको वन चाहिँ यो मनसारेदेखि पारीको वन होइन, यो मनसारेदेखि पारीको वन। अम्लिसै अम्लिसो रहेछ हौ यता। ल अम्लिसै।
मासु खानु हुँदैन भन्छ, नक्कल लानु पर्थ्यो।
ए रुद्राक्ष हेर्नु त फलेको,
कस्तो यसो सम्झिनु, आफूले सम्झिनु राख्ने के
घाँसै घाँस।
तर बिहानै राम्रो हुन्थ्यो नि त। बिहानभरिमा ए पुग्यो अरे छोरा त
कसले भाँचिन भन्ने म भाते हुँदाखेरि
कोरालो झऱ्यो कि
किन अहिले ठिक छ त अनि?
गल्यो नि त नि,
अनि गल्छ त अनि उकालो हिँड्दा, उकालो
11-12 बजीतिर आएर खाना पनि भइहाल्छ।
हुन्थ्यो नि।
उकालो हिँड्दा होइन, अहिले झन् ठिक छ नि, ढुक्कै भयो। भोक लाग्छ, ललक लुलुक हुन्छ भोक लागेपछि झन्। ल यो सबै रुद्राक्षको,
बोट
सबै रुद्राक्ष, यो जति पनि देखे जति सबै रुद्राक्ष हो। ए
यो दुई मुखे दाना भनेको
कुन यो दुई मुखी दाना, यो कोदोबारी, यो पिखुवाको चाहिँ क्लबको भवन, यो क्लबको भवन हो।
फलेको छ के के पनि खाँदैन पात त
पिखुवाको
यो पुच्छर घरे काकाको, पहिलाको पुच्छर घरे काकाको बारी पहिला चाहिँ है, अब अहिले त को कसको भइसक्यो।
भारी
ल यो पुच्छर घरेका,
दुई मुखे भनेको
सबै पुच्छर घरे काकाको बारी। यहाँ टाँकी फुलेछ, त्यहाँमाथि कागती पनि फलेछ।
मरिरहेछ हौ।
यहाँ बारीमा चाहिँ मुला पनि फलाएछन्। ऊ पारी बितलब, यो पारीको भाग जति यो सबै बितलब हो। ल बितलब हो यो सबै। पारी कुडुले पारी धान पाएको छ यहाँ। ए
पसिनै पाएन
ए यो पुच्छर घरे माइला काकाको घडेरी हो। पहिले यहीँ त थियो नि घर, अहिले चाहिँ मस्यामहरू हेरौँ, मस्याम कस्तो फलेको हौ।
कागती
कागती के छैन हेर्नु त यहाँ।
घाँस सबै छ, भोक्से पनि छ।
आमामामा।
पहिला सुमनको घर यहाँ हो, अहिले को बस्छ
ए यहाँ धारा रहेछ। यता चाहिँ पुच्छर घरे काका, कान्छा काका होइन, धमिरे काका भन्थ्यौँ हामी चाहिँ।
थियो, बिक्री भइसक्यो।
भोक्सेहरू है, भोक्से
खानेलाई भएन भोक्से। के को दाना माथि माथि टिमुर होइन,
भोक्से भयो होला।
पानी
यहाँ चाहिँ कसले किनेको अरे जग्गा?
यो पहिले पुछार घरे काकाको घर थियो यहाँ। पछि सुमनले किनेपछि यो सुमनले बनाएको घर होला है, सुमनले किनेको घर हो पहिले चाहिँ। त्यहाँदेखि पछाडि कान्छा काकादेखि चन्द्रशोभाहरूको घर यस्तो छ है। यहाँ बडाहरूको रुख पनि रहेछ। बोडी फलेको छ टन्नै, कस्तो फलेको हौ फल्नु नि आम्मा, धेरै राम्रो बोडी फलेको रहेछ। अहिले चाहिँ सुमनले पनि अधिकारीलाई बेचिसकेको छ। यो कसको घर हो? आम्मा कागती झरेर हेर्नु त, यो नास कागती फलेर यस्तो भुइँमा ल भुइँभरि झरेको छ हौ कागती त। यो घर चाहिँ यो पारीको चाहिँ सुमनको घर है यो।
तिमी चाहिँ कालो भइसकेको छ तपाईँको।
ए सुमनको घर,
पहिला विश्राम घर हो।
यो तल खेत, यो चाहिँ सुमनको घर है। हामी अझै पिखकै बाटो जाँदैछौँ है। ल यो माथिदेखि नै चाहिँ यो चाहिँ खिलिङको डाँडा।
खानु पर्थ्यो
ए
पैसा छैन।
केराबारी, केरै केरा
पुरै दुम्की हिँडेको जस्तो।
दुःखले कुदाउँछ नि।
फेरि यति चाहिँ बनाउनु आउँदैन कि उनीहरूले जान्दैन,
यसो अप्ठ्यारो भयो नि त, यहाँ कोदालो यसो समाउनु भन्नु चाहिँ जान्दैन
त्यस्तैमा कुदाइरहनु पर्ने।
त्यस्तोमा कुदाए कुदाए जबरजस्ती
गाइस। अन्त यस्तो गर्मी भइरहेको छ उकालोमा, धेरै वर्षपछि उकालो हिँडेको
पसिनै आयो। यस्तो शीतल छ घाम लागेको त नसक्ने रहेछ कान्छी। अब मरिहाल्यो धन्न यति शीतलमा त यस्तो
चाहिँ। हजुरहरूले यो भिडियो चाहिँ उत्तम यम्फू युट्युब च्यानलमा हेर्नु होला है, तपाईँहरूले चाँडै आउनेछ।
धन्न हामीलाई दिएको छ, तर के गर्नु हिँड्न नसकेको मात्रै हो।
ऊ
हाम्रो ऊ आयो खतौडा भोला दाइ,
के ल्याउनु भयो?
के गरौँ हौ, यस्तो त भैँसीको चारो त हो नि।
कहाँदेखि ल्याउनु भएको?
बाह्र कोटी
मार्केटदेखि? ए खाना खानुभयो?
के को खान्छ, खाएकै छैन नि।
ल केही भन्नु छ दाजु?
के भन्नु हौ, केही छैन, यस्तै छ नि हौ सुख सुख।
मधेस छोडेर आइहाल्नु भयो होइन, तर यहीँ मजा छ हौ, यहाँ मजा छ।
यहाँ मजा छ नि, के मजा छ, मजा छ र
गर्मी छ, पैसै हुँदैन है, सुखराम जे खानु पाइन्छ यहाँ त अम्बक भुइँभरि कुहिरहेको छ, कागती भुइँभरि कुहिरहेको छ।
पैसा भनेको सुख र अम्बक त कुदाइरहेको छ नि, के गर्नु र यहाँभन्दा सुख त कहाँ छ र भाइ?
त्यस्तो मलिलो ठाउँ नि त होइन। हो एकचोटि यसो चाहिँ भनिदिनु नि त, यो हाम्रो माइला भाइको युट्युब च्यानल चाहिँ सबैले हेरिदिनु होला भनिदिनु।
के ए हाम्रो माइला त अँ हौ, के अरे उत्तर बहादुर राई।
माइला भाइ, अँ हजुर,
अब ठिकै छ त, अब धन्यवाद बुहारी, माइली बुहारी, कान्छी बुहारी, एउटा कता लागेको छ अरे फुच्चे भाइ।
सबैले हेरिदिनु होला भन्नु न होला। ल दाजु बाई बाई गर्नु।
ल बाई
ल ल हस्।
बाई बाई दर्शन, नमस्ते।
बाई।
घुमेर आएको।
छैन भनेको ठुलो भाइसँग अचानक भेट भयो।
के अरे म यता गफ गर्न गएको थिएँ। ल है ल
ल हात मिलाउ। के छ अनि, धेरै वर्ष पछाडि भेट भयो।
धेरै दिन अन्त महिला अनि कता म मोबाइल यता फर्कान अनि कता उल्टो फर्काएको अनि
मैले क्यामेरा उता छ, यताबाट हेरिरहेको छु नि त। धेरै वर्ष पछाडि भेट भयो, त्यही भएर।
अनि सँगै बसेर खिचेर नि।
यो हाम्रो चाहिँ सुरेन्द्र बाराकोटीको घर होइन, यता होइन, यता घाँसै घाँस रहेछ।
चाकीको घाँस साह्रो काप्रा घाँस
पहिला कति दिएँ मैले घाँसमा जाँदा भक्कु घाँस दिएको नि महिला गुण भनेको खै हिँडेपछि
आउनु पऱ्यो नि त उता, म चिया सिया कफी सफी खुवाउँथेँ।
तल आए पो त अब के गर्नु त, यहाँबाट भेट्छ भेट्छ।
अब अलिक अलिक दिनमा आउँछ।
उतातिर आयो भने निस्किनु नि,
मन्देश त्यहीँ त रहेछ तेरो, त्यहाँ मैले देखिसकेको थिएँ।
इटरी त हो।
कहाँ 9 दिन बसेको नि।
ल आयो कट्टेल बाजेको घर।
फुलबारी कति राम्रो छ र यसपालि तिहारमा फुल आएन क्या।
ढिलो भयो।
कट्टेल, पहिलेको कट्टेल।
कट्टल माइला दाइ कटेल कि कटुवाल? ए यो कटल दालले यस्तो बनाएको छ नि घर।
ए उकालो त चढिँदैछ है।
अब लामो
भैरवका
भैरव बडाउको घर त लडेछ।
यहाँ बस्दैन हो कोही? त्यो बस्थ्यो त यो फलाम।
भत के छ अवशेष मात्रै बाँकी रहेछ। पहिला हामी यता पनि हिँडेको,
कोदो बोकी लान्छु मैले। कसले पो बेचेको छ कोदो दिनु?
साह्रो परिसक्यो नि त।
साह्रो परेन, उकालो उकालो छ यहाँ, अलिकति तेर्सो रहेछ मात्रै। अरे साथी हौ दिनु
म चाहिँ फेरि केही भएको छैन है, मजाले हिँडिरहेको छु।
हिँड्न त हामी त हिँडेकै छौँ नि, गलेको मात्रै पो हो।
ल हेरौँ, पारी स्वाचीको डाँडालाई एकचोटि निहालौँ त हाम्रो क्यामेरामा कस्तो गरेर।
जग्गाको कति माथि हात के भएर पहेँलो भएको तपाईँको?
यो अघि बेसर लागेको।
के छ यो?
तरकारीहरू।
ए हो,
ल
बाह्रबिसी बजार गइरामा
यो तलको गइरहेको बाह्रबिसे बजार, यहाँ मुनिदेखि यो मुनि चाहिँ बाह्रबिसे बजार है।
यहाँबाट आएको हामी, यहाँसम्म
ल
बसेर सबै हुनु बगायो।
अनि त्यहाँ
म पुरा ढुङ्गा साटेको थिएँ।
ल बितलपलाई पनि एकचोटि निहालौँ है हामी। ओ
आइफोन होइन नि त यो, आइफोन भए चाहिँ अर्कै आइफोन त तलै छोडेछ हतारको बेला भएर।
आयो
अनि बिचरा डाँडा पनि कस्तो राम्रो देखाउँछ त्यति टाढोबाट।
यो सामसुङ सामसुङ हो नि, त्यो पनि राम्रै छ।
त्यहाँ आउँछ नि। ल बितलप, ल बाटो यो अलैँची जाने बाटो पुरै ग्राभलिङ
अब यसो जानुपर्ने हो कता अब?
पुगिगयो नि त। यो कसको घर थाहा छ तिमीलाई?
थाहा छ हौ चेतनाथ दाईको मकै कोदो लिन हामी कति आएको, कमला दिने छोराछोरीको नाम।
कसको? अनि है उकालो चाहिँ बाटो हिँडिँदैछ। यसमा चाहिँ अब ग्राभलिङ गरिसकेको ढलाइ चाहिँ गऱ्यो भने लास्टै राम्रो हुन्छ। ऊ शिलाजु माथि, यो माथिको शिलाजु भिरो
ए चिसो पानी सानो परेर
आउने 15 हो। हामी यहाँ त नि गाई चराउँथ्यौँ।
गाई चराउन आउँदाखेरि आँप टिप्दाखेरि के हुन्छ, झारेको म चाहिँ तल टिप्नु परेको थिएँ र भेट्नेसँग झारे झारे त्यो भेट्नुमा यसरी टिप्यो भनेर चट्टै चुडिएर चिरिक्क आएर पऱ्यो।
हाम्रो ओलीबारीको मितामाको घर। यो चाहिँ ओलीबारीको हाम्रो मितामाको घर होइन त।
बित्तला यहाँ अलिकति राम्रो देखिन्छ।
यो मितामा घर, यता बारी कोदो पाकिरहेको छ, पारी बितलपी। ल बितलप यो चाहिँ यो पारीको सबै बितलप, धान पुरै पाकिरहेको छ। यो चाहिँ बितलप है।
कोहीको सुन्तला त
ल पुरानो घर यो हाम्रो ओलीबारी भन्छ, हाम्रो मितामाहरूको घर। त्यही घर हो पहिलेकै कि बनायो अर्को? अनि पहिले ठुलो थियो त।
यत्रै हो
ल यो चाहिँ के हो यो खेतको नाम चाहिँ? पहिला अम्बके भन्थ्यो होइन?
गते
ए गते, ए गते। ल यो सबै गते हो यो चाहिँ, यो गते,
यहाँ हामी घाँस काट्नु त्यत्रोमा आउँथ्यौँ।
यो त पुरानो बाटै हो नि त। यो सबै धान चाहिँ रन्जितै रहेछ हौ यो पनि।
हो कि मकनपुरी, मकनपुरी हो कि
हँ मकवानपुर त होइन जस्तो छ धान त।
ए सञ्जयको घरमा आइपुग्नु
अहिले त्यो मास कुनै राम्रो रहेन, सबैतिर लागेको रहेछ।
अहिले मासुतिर लागिरहेको।
मास राम्रो रहेन,
ल यो चाहिँ गते, सबै गते यो चाहिँ।
कति राम्रो बोला होइन।
यो यता माथि चाहिँ हाम्रो साइला खरेल बडाउको घर, साइला खरेल बडाउको घर। यो गते, यो साह्रै खरी गयो नि हौ, काट्ने बेला भइसकेको छ।
कुन यो?
अँ
यो त खरी
खरिसकेको छ, एकदम खरियो यो धान। धेरै नै पाकेको हो क्या, यसलाई चाहिँ काटिहाल्ने बेला भएको रहेछ। यता आउँदोको चाहिँ ठिक ठिकै हो। ल राम्रो छ धान, राम्रो फल्दो रहेछ। यसपालि बर्सात भएन भन्थ्यो, त्यही पनि धान चाहिँ राम्रै फलेछ। यो हामी पुरानो हिँड्ने बाटो। यो सबै अनि उसले रोप्छ त,
के त्यसैले रोक्छ
सबै नै।
होइन, त्यो त अर्कै चन्द्रे लिम्बूको
उनीहरू पर आउँदैछ, मास चोर्दैछ है दुईजनाले।
धान पाकेको।
धान रोपेपछि धानै पाक्ने हो नि त। यो चाहिँ खैरे कान्छाको घर होइन?
सञ्जय कान्छा
ए सञ्जय कान्छा, खैरे कान्छा भने चाहिँ
खैरे कान्छा नि हो।
सुन्तला पनि फलेछ। धानबारी
लुगा के हो कुरो लागेर जुत्ता के हो।
माथि खरेल बडाउको घर अनि जान्छ नि
यता यता बुहारी चाहिँ मासु र लौरो चेपेर पुरा ठाडो।
उफ्रिनु भन्नु गुदियो केराको त गुदी उयो भए दिइहाल्छ त यता पनि केराको दाम तल टुप्पा
हौ। केरा पनि पाकेछ है,
छिटो छिटो छिट्छ भनेर होला। तल हिजो मम्मीले दुई तिन खाप पठाइदिएको थियो काँचो, आमा केरा खाँदा खाँदा
लालपाती फुलेछ। ल हामी अमेलेनी आइसक्यौँ है हामी।
ए रोटले ए कति अमले नि।
ए
रोडले कहाँ कहाँ गुमाएर अहिले औ पर्ने सिन्सानी माटीको
ए
ल यो कुमारी दिदीको अमेलेनी पुरानो, अहिले धनी अर्कै छ,
यस्तो भइसकेछ नि
धनियाँ
अहिले चाहिँ अर्कै छ धनी। यो दिदीको अमेलेनी हो पहिले चाहिँ।
मेरो घारी थियो नि पहिला गाई
मान्छेले नि कहाँ।
अँ ऊ त्यो गाईको छेउको त्यो बडारो।
कुद्थ्यो,
ए
अँ ल
त्यो गाई पुरा छ नि
ए कामीको जग्गा यहाँ हो।
अँ
ए ऊ घर यही हो।
ए ऊ माथि घर छ यो अमेलेनीको, यो कुमारी दिदीको घर पहिलेको चाहिँ, अहिले अब अर्कै धनी हो।
भावनाको घर
खोक्टे त्यहाँ हेर्नु
यो अमेलेनीमा मेन खेतबाटै रहेछ बाटो चाहिँ।
त्यही आइपुग्नु
यो बडारो यत्रो भएछ है, हामी गाई हेर्दाखेरि सानो थियो, उताको जङ्गलै।
सानै थियो।
यता दाउरा खोज्थ्यौँ फोक्टेमा हामीले।
तपाईँ सुत्ने त यहाँ तल जङ्गल काम गर्दा।
ऊ हाम्रो फोक्टे ट्याक्कै पारी घर।
ए हाम्रो उतापट्टिको खेत
ए
अँ उयो यता पहाडीको उता उता हुन्थ्यो नि,
ल उहाँ टाँकी पनि खुलेछ। यो अमिलेनी खेत हेर त कति थोरै देखिन्छ क्या
बाटोले काटेर
बाटोले गर्दा क्या।
यहाँतिर घाँस
हेर त फोक्टे देखिँदै देखिँदैन, फोक्टे पहिले कति थियो।
होइन खोक्टे खेत त्यहाँ हाम्रो कोदो रोप्ने त खेत पो बनाएको रहेछ नि। ऊ तल
ए यो अमेलेनी, ए त्यहाँ टाँकी पनि पौलेछ। यो अमेलेनी यतापट्टिको खेत हो।
थियो नि अहिले ऊ अम्लिसो
सुन्तलाहरू चाहिँ भुइँ काटेर रहेछ मैले रोपेको
ऊ त्यो पहेँलो चाहिँ के पाकेको
ए तपाईँले हो
ए
थाहा छैन सुन्तलाहरू म हुँदाखेरि कत्रो कत्रो थियो हामी यहाँ।
ए
सुन्तला ए थियो त नि, पहेँलो सुन्तला हो त्यो,
त्यो सुन्तला हो त्यो उँभोको?
हो त मैले रोपेको यत्रो यत्रो बिरुवा थियो हामी।
ओहो कस्तो फलेको छ।
सानै थियो त्यतिखेर त भर्खर फल्न थालेको थियो हौ।
ए पाडारेनी, पाडारेनी अरे पाडारी।
पढाएर नि पो हुनु अरे।
यो पाडारी यता अहिले गलेर गलेर गोरुले आली लगाइसकेको फेरि भत्काइदिन्थ्यो त।
अन्त उयो छिराउँदा झन् कान्छा हली हुँदा त झन्
ए खेत त भाङजाङ भुङजुङ जोत्थ्यो होइन।
अलैँची लगाएको रहेछ यता।
रिस उठ्दो।
ए ऊ त्यो सुन्तला हेर त, त्यो गहिरोमा पनि, ऊ यो गहिरोमा म खै यहाँ खोल्सामा
अँ सबै यो चाहिँ यहाँ कान्छा रोपेको थियो तलको त्यो हो।
ए त्यो सुन्तला हो त रहेछ त।
कसरी बाटो लगेछ हेरौँ।
बाटो लाग्यो पर निस्किन्छ।
होइन नि हेरेको, यहाँ खोला अम्बक थियो नि त यहाँनिर। बर ए ल हाम्रो यहाँ डी थियो पहिले, त्यहाँ म लडेको त्यो माथि यहाँनिर, यहाँ थियो, यहाँ छाँगा थियो यहाँनिर। ए यहाँबाट पो लगेको रहेछ त। ए यो अमेलेनी खेत, यहाँ बाटो, यहाँदेखि उँभो यो माथिको अल्लाबारी, यहाँ नास्पातीको रुख हो। यहाँ चाहिँ कुन घरको छेउमा, कुन घरको छेउमा? अँ ऊ त्यो डाँडाको घरको। ए हाम्रो
चन्द्र काका, चन्द्र काका
हँ ए ए हो।
घरै घर माथितिर बस्नुहुन्छ। लु त्यहाँ गएर म
ल यो हाम्रो औलेनीको बाँसघारी यस्तो भएछ। बाँसघारीको मुनि त्यो बाँसघारीको मेन अप्ठ्यारो ठाउँ थियो यहाँ नि, यहाँ त झन् यस्तो भएछ। म लडेको त यहाँ नि हो नि।
देखिरहेको
ए
कुन रुखदेखिको रुखै छैन त्यहाँ।
माथिलो हो, योभन्दा पनि माथिलो हो।
ऊ यहाँ माथि है हो म लडेको, ऊ त्यो टाँकीदेखि लडेको, ऊ माथिको टाँकीदेखि यहाँ माथि हो यहाँ झरेको। ल
मैले त्यसरीको बाँस भाँचिएर यसो यसो गर्दा यसै जानु अरे, फेरि फिर्केर होइन यसो यसो गर्नु अरे।
अँ होइन नि, घाँस बोकेर आउँदछ पछाडि।
लाउर लागिहाल्यो त्यहाँ लडेपछि लाउर लाउर
ल हेर त,
ब्रिटिस लाउरे भन्थ्यो
लौरो हुनु त दाजु त अहिले त
निकै लाउरे हुन्थ्यो नि त्यहाँ लडेर त्यति
पेन्सन भइसक्थ्यो नि अहिले त।
त्यो लाउरे खानु नजुरेको क्या जसो लागिहाल्छ
त्यो दा नजुरेको क्या, नभए त्यो हुन्छ नि त्यसरी गर्नु।
यहाँ थियो एउटा बर, त्यहाँ थियो एउटा बर, उनीहरूले सबै मारेछ त्यो बर।
घुमाइसक्यो।
ऊ
यो जीवन मान्जाको घर
हाम्रो पुरानो चौतारा, यो बर,
हाम्रो यहीँ माथि रहेछ। ए
यो चाहिँ अलैँची है। ल ए
ओ भान्जी, ए दिदी, पहिले हेर्नु न यस्तो धानै हुँदैन थियो यता, अहिले हेर्नु त।
सबै अलैँची हो यो। मङ्सिरको दिन चट्ट धान पाकेको छ। यो सबै खमारे खेत। ल ए खमारे खेत, ए खमारे, सबै खमारे खेत। अहिले धान पाकेर लटरम्म भएछ। यहाँ परदेखि यो दिपक भान्जाको घर, यो देखिने चाहिँ हाम्रो चतुर्मान मामाको घर रहेछ। त्यहाँदेखि उतापट्टि पहिले हाम्रो कुमार मणिको घर छ, तर देखिँदैन। यता माथि पनि म क्यामेरा घुमाउँछु। यहाँ माथि हाम्रो गुरुप्रसाद सिटौला घर, यहाँ टाँकी साँकी पनि फुलेको रहेछ। यो सबै खेत हो। ए यो चाहिँ यो कहाँदेखि हाम्रो डाँडा खेत, ऊ माथिदेखि हाम्रो डाँडा खेत, यता पनि यो दिपक भान्जाहरूकै खेत हो। ऊ माथितिरको चाहिँ हाम्रो खेत हो, पहिलेको हाम्रो खेत, अहिले अब अर्कैको। ए यो काभ्रा पनि जस्तोको तस्तै रहेछ अझै। ल यो चाहिँ सबै अलैँची है। म अझै पनि अरू भिडियो पनि खिच्दै जान्छु।